आसन ग्रहण गर्न चाहन्छु। र हामीले अतिथि आसन ग्रहणको कार्यक्रमलाई अहिले यहीँ मैले रोक्न चाहेँ। आवश्यक परेमा यसलाई थप अगाडि कार्यक्रममा अगाडि बढाउँछु म। र यहाँ सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो यो समाजका अग्रज मान्छे हुनुहुन्छ, यो समाजका विभिन्न यो टोलभित्र पर्ने विभिन्न सङ्घ संस्थामा बसेर आबद्ध भएर तपाईँहरू केही न केही क्रियाशील रूपमा सक्रिय भइरहनु भएको छ। उहाँहरू सबैलाई म एकमुष्ट अतिथि आसन ग्रहण गराउँदै म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु। म तपाईँलाई थोरै कुराकानी जोड्न चाहन्छु। यो टोल सुधार संस्था गठन तथा सञ्चालन किन गर्नु पर्यो, यो कार्यक्रम कसरी तपाईँहरूसम्म आइपुग्यो भन्ने खालको एउटा केही कुराहरू म तपाईँलाई गर्न चाहन्छु। खासै धेरै कुराकानी छैन। आज हामी यहाँ टोल सुधार संस्था गठन गर्नका लागि भनेर उपस्थित भएका छौँ। तर टोल सुधार संस्था किन गठन गर्ने, यो के का लागि हो र यसबाट यसले भोलि के कामहरू गर्नुपर्छ भन्ने लगायतका केही कुरा म तपाईँलाई संक्षिप्तमा राख्न चाहन्छु। अहिले तपाईँहरू लगभग 70 घर पुग्नुभयो नि त। यहाँ करिब 70 घरको एउटा टोल सुधार संस्था बन्दैछ। महालक्ष्मी नगरपालिकाले गत वैशाख 8 गते एउटा कार्यपालिकाको बृहत छलफलबाट कार्यविधिमा चाहिँ बृहत छलफल भएको थियो। त्यहाँ मेयर, उपमेयर लगायत अन्य सम्पूर्ण त्यहाँ चाहिँ वडाका वडाध्यक्षज्यूहरू, वडा के अरे नगरका कार्यपालिका सदस्यहरू लगायत अन्य सम्पूर्ण महानुभावहरूको घनीभूत छलफलबाट टोल सुधार संस्था गठन गर्न सक्ने, सञ्चालन गर्न सक्ने कार्यविधिमा त्यहाँ बृहत रूपमा छलफल भएको थियो। र यो कार्यक्रम भनेको नगरपालिकाको कार्यक्रम हो र यो कार्यक्रमलाई आयोजना नगरपालिकाले गरेको छ र यसलाई सहजीकरण गर्ने चाहिँ सिडिएफ नेपाल भन्छ, सामुदायिक विकास मञ्च नेपाल धनकुटालाई यसले जिम्मा दिएको थियो र यो कार्यक्रमलाई चाहिँ यहाँसम्म अगाडि बढाउनका लागि यो संस्थाले भूमिका खेलिरहेको छ र हामी कार्यक्रमलाई यो स्थितिसम्म लिएर आइपुगिसकेका छौँ। हामीले महालक्ष्मी नगरपालिकाभरि बन्ने जम्मा 72वटा टोल सुधार संस्थामध्ये लगभग लगभग 60को हाराहारीमा टोल सुधार संस्था गठन गरिसकेका छौँ र अन्तिम अन्तिम चरणमा हामी यो स्थानमा आइपुगेका छौँ। महालक्ष्मी नगरपालिकाले त्यो छलफलमा नगरपालिकाभरि कतिवटा टोल सुधार संस्था गठन गर्न सकिन्छ भन्ने हिसाबले, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, अन्य सेवा सुविधाको हिसाबले धेरैवटा टोल सुधार संस्था गठन गर्न सकिन्छ भनेर त्यहाँ छलफल त भयो। तर नगरपालिकाले गठन मात्रै गर्ने भन्दा पनि त्यसलाई व्यवस्थित गर्न सक्ने, हामी आम जनतालाई चाहिँ सहज रूपले सेवा सुविधा उपभोग गर्न सक्ने गरीको वातावरण मिलाउनका लागि नगरपालिकाले घनीभूत रूपमा छलफल गर्यो र महालक्ष्मी नगरपालिकाभरि जम्मा 100वटा भन्दा माथि टोल सुधार संस्था बनाउँदा मात्रै ठिक हुन्छ होला भन्ने विषयमा छलफल पनि नभएको होइन। तर संस्था गठन गरेर त्यो संस्थालाई व्यवस्थित गर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले यो तत्कालीन अवस्थामा यो 2 वर्षको कार्यावधि हुन्छ प्रत्येक टोल सुधार संस्थाको। यो टोल सुधार संस्था भनेको नगरपालिकामा दर्ता हुने, वडाको सिफारिस लिएर गइसकेपछि नगरपालिकामा दर्ता हुने र नगरपालिका सिङ्गो नगरपालिकाभित्र 9वटा टोल सुधार संस्था, 9वटा वडा हुन्थ्यो भने 9वटा वडाभित्र अब 72वटा टोल सुधार संस्था हाँगाको रूपमा फिजिएर समृद्ध नगर बनाउनका लागि तपाईँहरू सम्पूर्ण जनतालाई अगाडि बढाउनका लागि र विकास प्रक्रियामा चाहिँ आर्थिक, सामाजिक लगायतका भौतिक विकासमा त्यहीँको स्थानीय सहभागिताबाट नै अगाडि बढ्ने भन्ने हिसाबले यो कन्सेप्टमा अगाडि बढाइएको छ र मेयर साहबले अन्य विभिन्न महानुभावहरूले यो खालको कन्सेप्टलाई अगाडि बढाउने चाहिँ प्रयत्न गर्नुभएको हो। र म त्यहाँ त्यस पछाडि 72वटा टोल सुधार कम्तीमा पनि 10-11वटा कति टोल सुधार संस्था बनाउन सकिन्छ उहाँले प्रस्तावको रूपमा लानुभएको थियो। तर अब यहाँ हाम्रो जनसङ्ख्याको हिसाबले पनि थोरै थोरै हुनुहुन्छ होइन, अलिक चाहिँ 5-6वटाले पुग्छ कि लागेको होला, यो 80-85 घरको धेरै ठुलो हो भने चाहिँ 70 पुग्यो, कति पुग्यो? 70-72 पुग्यो। तपाईँलाई यो ठुलै हो भन्ने लागिरहेको होला, तर हामीले अहिलेसम्म संस्था गठन गर्दै आउँदाखेरि 150को पनि टोल सुधार संस्था बनेको छ, न्यूनतम पनि 105, 90, 95 जतिको टोल सुधार संस्था बनेको छ। र सानो टोल सुधार संस्था बन्नुको तपाईँलाई केही फाइदा हुनसक्छ, किनभने धेरै घरधुरीले उपयोग गर्नु र थोरै घरधुरीले उपयोग गर्नमा अलिक फरक हुन्छ। त्यसर्थ वडाध्यक्ष भरत थापाज्यूलाई चाहिँ तपाईँले धन्यवाद दिनुपर्ने हुन्छ यो सिलसिलामा चाहिँ, किनभने उहाँले 9वटा टोल सुधार संस्था बनाउन सफल हुनुभयो। अन्यत्र 7वटा, 6वटा, 8वटा यस्तै यस्तै बन्दै आएको थियो, यहाँ 9वटा र 4 9मा तल 12वटा गरेर यसरी यो प्रक्रिया त्यहाँ टुङ्गिएको थियो। र दोस्रो चरणमा अस्ति वडा सदस्यज्यू त यहीँ हुनुहुन्छ, उहाँ जानुभएको थियो। अरू विभिन्न प्रतिनिधिमूलक ढङ्गले त्यहाँ तल वडा कार्यालयमा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम भएको थियो र त्यहाँ चाहिँ कहाँ कहाँ टोल सुधार संस्था कहाँ कहाँ बनाउने, 9वटा टोल सुधार संस्था चाहिँ कहाँ कहाँ बनाउने भनेर चाहिँ त्यहाँ छलफल भए पछाडि फलाना फलाना ठाउँमा टोल सुधार संस्था बनाउने भन्ने हिसाबले भइसके पछाडि हामी यो गठन गर्दै आइरहेका छौँ। र यो सम्म 9वटामा 7वटा बनिसक्छ, अब 2वटा भोलि बिहान बनेपछि टोल सुधार संस्था बनिसक्छ। त्यसो हुनाले यो प्रक्रियागत कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब म तपाईँलाई यसको काम, कर्तव्य र अधिकारको विषयमा थोरै कुराकानी गर्न चाहन्छु। नगरपालिकाले विभिन्न योजना।